आक्रमण गर्न अमेरिकी सेनाले घेर्यो इरान। रुस चीनले इरान नजिकै पठाए नौसेना जहाज। के विश्व फेरि एकपटक विनाशकारी महायुद्धको संघारमा उभिएको छ? के मध्यपूर्वको तातो बालुवामा अब विश्वका महाशक्ति राष्ट्रहरू अमेरिका, रुस र चीनबीच सीधा सैन्य टकराव हुन गइरहेको हो? अहिले सन् 2026 को फेब्रुअरी महिना चलिरहँदा अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको केन्द्रबिन्दु बनेको छ इरान। एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता गर्न मात्र 10 देखि 15 दिनको अल्टिमेटम दिएका छन्। अर्कोतिर अमेरिका र इजरायललाई काउन्टर दिन इरानले रुस र चीनसँग मिलेर समुद्रमा खतरनाक सैन्य अभ्यास सुरु गरेको छ। सीएनएन लगायत अमेरिकी सञ्चार माध्यमका अनुसार अमेरिकी सेना इरानमाथि जुनसुकै बेला आक्रमण गर्न पूर्ण रूपमा तयार छ। प्रतीक्षा छ त केवल ट्रम्पको एउटा आदेशको। आखिर अमेरिका र इरान यो तनावले कसरी रुस र चीनलाई एउटै कित्तामा उभ्याएको छ? रणनीतिक हर्मुज स्ट्रेटमा भइरहेको म्यारिटाइम सेक्युरिटी बेल्ट 2026 को भित्री एजेन्डा के हो र यदि युद्ध भइहाल्यो भने यसले तपाईँ हाम्रो जीवन र विश्व अर्थतन्त्रमा कस्तो भयानक असर पार्नेछ? दर्शकवृन्द, कूटनीतिमा जे देखिन्छ त्यो हुँदैन र जे हुन्छ त्यो देखिँदैन। अहिले इरान र अमेरिकाको हकमा ठ्याक्कै यही भइरहेको छ। एकातिर स्विजरल्यान्डको जेनेभामा अमेरिका र इरानका प्रतिनिधिहरू इरानको परमाणु कार्यक्रमबारे टेबलमा बसेर वार्ता गरिरहेका छन्। इरानका विदेश मन्त्री अब्बास अराघचीले बुधबार मात्रै जेनेभा वार्तामा दुवै पक्षबीच राम्रो प्रगति भइरहेको बयान दिएका थिए। यद्यपि अहिलेसम्म त्यसको सकारात्मक नतिजा भने आएको छैन। तर के साँच्चै शान्तिको बाटो खुल्दैछ त? अह, विश्लेषकहरू त्यस्तो मान्दैनन्। टेबलमा शान्तिको कुरा चलिरहँदा टेबलमुनि युद्धका हतियारहरू लोड भइरहेका छन्। अमेरिकाले खाडी क्षेत्रमा दुईवटा विशाल विमान वाहक पोत अर्थात् एयरक्राफ्ट क्यारियर्स र दर्जनौं लडाकु विमानसहित आफ्नो अभूतपूर्व सैन्य शक्ति परिचालन गरिसकेको छ। भूमध्य सागरको मुहान नजिकै अमेरिकी नौसेनाको सबैभन्दा अत्याधुनिक युद्धपोत युएसएस गेराल्ड आर फोर्ड तैनात भइसकेको छ। सीएनएनको भर्खरैको रिपोर्टलाई आधार मान्ने हो भने अमेरिकी सेनाले इरानमाथिको कारवाहीका लागि आवश्यक सम्पूर्ण सैन्य स्रोत तैनात गरिसकेको छ। सैन्य तयारी अन्तिम चरणमा पुगिसकेको छ र अब केवल व्हाइट हाउसबाट राष्ट्रपति ट्रम्पको ग्रीन सिग्नल अर्थात् स्वीकृतिको मात्र प्रतीक्षा छ। दुवै पक्षले यो कूटनीतिक वार्ताको समयलाई शान्तिको लागि भन्दा पनि युद्धको अन्तिम तयारीको लागि प्रयोग गरिरहेको भूराजनीतिक विश्लेषकहरूको आशंका छ। अमेरिका र इजरायलको स्पष्ट माग छ, इरानले आफ्नो ब्यालिस्टिक मिसाइल कार्यक्रममा भारी कटौती गरोस् र लेबनान, सिरिया, इराक र यमनमा रहेका आफ्ना सशस्त्र प्रोक्सी समूहहरूसँगको सम्बन्ध तत्काल तोडोस्। तर इरानले यी मागहरूलाई ठाडै अस्वीकार गर्दै आएको छ। यही बीचमा आगोमा घिउ थप्ने काम गरेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो कडा बयानले। बिहिबार वासिङटन डिसीमा आयोजित बोर्ड अफ पिसको उद्घाटन बैठकलाई सम्बोधन गर्दै ट्रम्पले इरानलाई सिधै धम्की दिएका छन्। उनले वासिङटनसँग सम्झौता गर्न तेहरानलाई अब करिब 10 देखि 15 दिनको मात्र समय रहेको बताएका छन्। यदि यो समयसीमाभित्र इरान अमेरिकाका शर्तहरू मान्न तयार भएन भने उसले भयानक सैन्य आक्रमणको सामना गर्नुपर्ने चेतावनी दिएको छ। ट्रम्पले स्पष्ट शब्दमा भनेका छन्, सायद हामी एउटा सम्झौता गर्नेछौँ, तपाईहरूले आगामी 10 दिनभित्र यसबारे थाहा पाउनुहुनेछ। यहाँनिर ट्रम्पको भनाइमा एउटा ठूलो ऐतिहासिक र रणनीतिक दाबी पनि लुकेको छ। उनले गत वर्षको जुन महिनामा इरानका आणविक केन्द्रहरू विरुद्ध गरिएको इजरायली र अमेरिकी संयुक्त आक्रमणको स्मरण गराएका छन्। ट्रम्पको दाबी छ कि त्यही कडा सैन्य आक्रमणकै कारण इरान कमजोर भयो र मध्यपूर्वका अन्य देशहरू शान्ति कायम गर्न बाध्य भए, जसले अन्ततः गाजामा युद्धविरामको बाटो प्रशस्त गर्यो। यसको अर्थ के हो भने ट्रम्प प्रशासन प्रेसर र पावर अर्थात् दबाव र शक्तिको नीतिमा विश्वास गर्छ। उनीहरू मान्छन् कि इरानलाई फकाएर होइन, तर्साएर मात्र तह लगाउन सकिन्छ। तर के इरान साँच्चै डराएको छ त? आउनुहोस् अब दृश्यको अर्को पाटो हेरौँ, जहाँ इरानले आफ्ना शक्तिशाली मित्रहरूलाई मैदानमा उतारिसकेको छ। अमेरिकाको यत्रो घेराबन्दी र धम्कीको बावजुद इरान चुप लागेर बसेको छैन। अमेरिकालाई काउन्टर दिन इरानले दुई ठूला सुपर पावर रुस र चीनलाई आफ्नो साथमा उभ्याएको छ। ग्लोबल सर्भिलेन्स जस्तो प्रतिष्ठित भू राजनीतिक थिङ्क ट्याङ्कको रिपोर्टलाई आधार मान्ने हो भने रुस, चीन र इरानले रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने हर्मुज स्ट्रेट क्षेत्रमा म्यारिटाइम सेक्युरिटी बेल्ट 2026 अन्तर्गत संयुक्त नैसैनिक अभ्यास सुरु गरेका छन्। थिङ्क ट्याङ्कले यस कदमलाई अचानक र रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण भनेर व्याख्या गरेको छ, किनभने यो सामान्य सैन्य अभ्यास मात्र होइन, यो अमेरिका र उसका सहयोगी राष्ट्रहरूलाई दिइएको एउटा कडा सन्देश पनि हो। रुसी रक्षा मन्त्रालयले टेलिग्राम च्यानल मार्फत एउटा भिडियो नै जारी गरेको छ, जहाँ रुसी युद्धपोत स्तोइकी बुधबार बिहानै इरानको रणनीतिक नौसैनिक अड्डा बन्दर अब्बासमा पुगेको देखिन्छ। यो अभ्यास ओमनको खाडी र उत्तरी हिन्दू महासागरमा हुनेछ, जहाँ जहाजबाट लाइभ मिसाइल प्रहार गरिएको दृश्य पनि सार्वजनिक भइसकेको छ। इरानले आफ्नो हवाई क्षेत्रमा हुन सक्ने सम्भावित खतराबारे पाइलटहरूलाई चेतावनी दिन नोटिस टु एयरमेन अर्थात् नोटम पनि जारी गरिसकेको छ। रुस र इरानले यो अभ्यासलाई नागरिक जहाजको सुरक्षा सुनिश्चित गर्ने र सैन्य सहयोग बढाउने प्रयास भने पनि अमेरिकी विमानवाहक पोत पश्चिम एसिया नजिक पुगेकै समयमा यो अभ्यास हुनु कुनै संयोग मात्र पक्कै होइन। यो अमेरिकासँगको सम्भावित युद्धमा रुस र चीन इरानको पछाडि ढाल बनेर उभिनेछन् भन्ने स्पष्ट सङ्केत हो। बाहिरबाट जतिसुकै शक्तिशाली देखिए पनि इरान भित्रभित्रै भने एउटा ठूलो सङ्कटमा जुधिरहेको छ। गत वर्ष इजरायल र अमेरिकासँग 12 दिनसम्म चलेको प्रत्यक्ष सङ्घर्ष र गत जनवरीमा ठूला आन्तरिक प्रदर्शनकारीहरूलाई हिंसात्मक रूपमा दबाएपछि वर्तमान इरानी सरकार राजनीतिक र नैतिक रूपमा पहिलेभन्दा बढी कमजोर भएको छ। अहिले इरानभित्र सुरक्षा बलद्वारा मारिएका प्रदर्शनकारीहरूको मृत्यु भएको 40 दिन पुगेको सम्झनामा देशव्यापी शोकसभाहरू भइरहेका छन्। यी शोकसभाहरू सरकार विरुद्धको नाराबाजी र विद्रोहमा परिणत हुन थालेका छन्। यस्तो आन्तरिक तनावका बीच इरानी शासकहरूलाई देशभित्रको ध्यान मोड्न र राष्ट्रियताको भावना जगाउन पनि बाह्य शत्रु अमेरिका इजरायलसँगको मुठभेड आवश्यक परेको हुन सक्ने कतिपय विश्लेषकहरूको तर्क छ। तर इरानलाई कमजोर ठान्नु अमेरिकाको ठूलो भूल हुन सक्छ। इरानले स्पष्ट चेतावनी दिएको छ कि यदि उसमाथि वा उसका आणविक केन्द्रहरूमाथि कुनै पनि आक्रमण भयो भने त्यसले सिङ्गो मध्यपूर्वलाई क्षेत्रीय युद्धको भूमरीमा धकेल्नेछ। इरानले यसै हप्ता फारसको खाडीको साँघुरो मार्ग हार्मोजको खाडीमा लाइभ फायर युद्धाभ्यास गरेको छ। दर्शकवृन्द, हार्मोज स्ट्रेट त्यही ठाउँ हो जहाँबाट विश्वको करिब 20 देखि 30% व्यापारिक तेल ओसार पसार हुन्छ। यदि युद्ध सुरु भयो र इरानले यो जलमार्ग बन्द गरिदियो भने विश्वभर एकै रातमा तेलको मूल्य आकाशिनेछ, जसले सन् 2026 को विश्व अर्थतन्त्रलाई गम्भीर मन्दीतर्फ धकेल्ने निश्चित नै छ। अब प्रश्न उठ्छ, के साँच्चै अमेरिकाले इरानमाथि आक्रमण गर्ला त? अहिलेसम्म राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य आक्रमणको अन्तिम आदेश दिइसकेका छैनन्। उनले अझै पनि सम्झौताको आशा गरिरहेको बताएका छन्। सायद यति ठूलो नौसेना र विमानहरूको तैनाथी ट्रम्पको म्याक्सिमम प्रेसर रणनीतिको हिस्सा मात्र पनि हुन सक्छ, ताकि इरान डराएर अमेरिका र इजरायलका सबै शर्तहरू मान्न बाध्य होस्। ट्रम्प आफूलाई एक डिल मेकर मान्छन् र यो सबै एउटा ठूलो सम्झौताका लागि गरिएको सैन्य बार्गेनिङ हुन सक्छ। तर अर्कोतर्फ जब बन्दुकहरू लोड हुन्छन्, युद्धपोतहरू आम्ने सामने हुन्छन् र दुवै पक्षले ब्याक गियर नराख्ने इगो पाल्छन्, तब एउटा सानो गल्तीले पनि महायुद्धको आगो सल्काउन सक्छ। रुस र चीनको प्रवेशले यो लडाईँलाई अमेरिका भर्सेस इरानबाट बदलेर पश्चिमा ब्लक भर्सेस इस्टर्न ब्लकको स्वरूप दिएको छ। आगामी 10 देखि 15 दिन विश्व राजनीतिका लागि अत्यन्तै निर्णायक हुनेछन्। के इरानले अमेरिकी शर्त मानेर झुक्ने बाटो रोज्छ वा रुस र चीनको आडमा अमेरिकासँग सिधा भिडन्तका लागि तयार हुन्छ? यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, इरान र अमेरिका बीचको यो बढ्दो द्वन्द्व र रुस चीनको भूमिकालाई तपाईँहरू कसरी हेर्नुहुन्छ? के ट्रम्पले साँच्चै आक्रमणको आदेश देलान्?